यस्तो छ है हाम्रो चाहिँ केक चाहिँ।
कान्छाको हातको मैले लाग्यो क्या।
पर्ने हो र?
हो त, जोडी राम्रो नि।
कस्तो छ छिमेकीको सहरमा?
लु यहाँनिर। लु यी यसरी हामी बेलुनभित्र बसेर दिदी। Hi everyone, सेवा, welcome, welcome to my YouTube channel. म हुँ तपाईँहरूकै प्यारी भन्दा प्यारी रोजिना राई। अनि हामीले चाहिँ डेकोरेसन गर्दैछौँ साथीहरू, किन भने चाहिँ तपाईँहरूले मेरो थम्बनेल अर टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला, I hope अलिअलि। र आज चाहिँ हामी सरप्राइज दिँदैछौँ हाम्रो दिपिका दिदीलाई, जो चाहिँ मम्मी बन्दै हुनुहुन्छ, आमा बन्दै हुनुहुन्छ। उहाँको लागि चाहिँ आज हामीले बेबी सावर गर्नलाई चाहिँ हामी तयार गर्दैछौँ, होइन त चेलीबेटी हो? कसम चाहिँ यता छ हो भन्दै। अनि हाम्रो भाइले पनि हेल्प गर्दैछ। अनि हामी चारजना भएर डेकोरेट गर्दैछौँ भाइ त, हामीसँगै रहनु होला। लु यी यसरी हामी बेलुनभित्र बसेर दिदी के कस्तो महसुस हुँदैछ अरे?
एकदम।
मुख दिदीलाई होइन सास आएन भनेर एक ग्लास पानी, एक ग्लास चिया दिए सर सास निकालेर दिदीलाई यहाँ काम गराउँदैछ यहाँ कसु। हेलो, दुई शब्द जाओस्।
Hello, welcome to my vlog है।
अनि हामी चाहिँ यहाँनिर पुरा उ गर्दैछौँ है त। यो उसले यस्तो बनाउँदैछ। राज यता देखाऊ। राज मेरो भाइले नि यस्तो गर्दैछ। पानी परिरहेछ है साथीहरू, हेर्नु न पानी हौ पानी। वाबुसेका घरमा त जोक भयो पानी परेर। लु यहाँनिर
सम्झिनेको नम्बर मागेको रहेछ कि?
खाजा पनि दिन्छु नि म साथीभाइहरू। काम पनि ल हेर न, काम मात्रै अराउँदिनँ नि म साथीभाइहरू, खाजा पनि।
हजुरले खाजा दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी भोके प्यासीलाई।
भोकै थियौँ हो।
कति दिन भएको थियो भात नखाएको भन् त। बेलुका बेलुका नखाएको तैँले।
यो थुक्पा, चाउमिन, मोमो, कसम अनि दिदी हाम्रो काम। लु है साथीभाइहरू, यत्तिको चाहिँ बनाइयो है, अब यत्तिको हुँदैछ डेकोरेसन। दिपिका दिदी, ल हाम्रो चाहिँ डेकोरेसन सकिसक्यो। अनि मेरो त ड्रेस पनि हल्का हल्का म्याचिङ म्याचिङ भएछ, पिङ्क पिङ्क। अब चाहिँ मान्छेहरूलाई कुर्दैछु, ढिलो भइसक्यो।
ला, मम्मीले बेइज्जती। सबैजनालाई हेलो भनिदिनु।
भनेको अब कस्टमरले यता भ्याउँदै भ्याउँदैन।
त्यस्तै। तिमी जत्रै रहेछ।
अनि यो
केकहरू काटिहाल्नु।
यो उता जाऊ तिमी।
जाऊ न ठुली।
त्यो बलुन फुटाउला है।
Okay, you can. You can. एकछिन, एकछिन।
एकछिन है।
यसरी हाल्नु।
मान्छे नराम्रो आए पनि एडिट गरेर राम्रै निकाल्नु भन्नु है।
मैले पनि लगाउनु पर्ने यो? ल, मैले त किन लगाउनु?
बाउले लाउनु परेन।
पर्दैन।
कसको
बर्थडे होइन के छोरो?
कसको बर्थडे हो?
त्यो तल पार्नु नि।
मदर्स डे हो।
हो त, मदर्स डे हो क्या।
अनि कसरी दिदी भन्दै थियो कि कसरी रिधिमाको बर्थडे हो। ए, के अरे, त्यो रोजिना चेम्ले।
उहाँ रिजिमा।
वा, वा भनेको।
उहाँ भन्नुपर्छ कि तँ भन्नु?
वा भनेको।
अरे सरलाई नभएपछि।
लगाउनु पर्दैन के कान्छी?
के अरे, केटा हो कि केटी हो, रिपिट भएको छैन, त्यही भएर दुई ब्लू र उयो गरिदिएको।
फेरि कस्तो पुग्ने सो हाम्रो पनि यस्तै कलरको टी-सर्ट छ होइन?
खिचेको होइन कि यहाँ उज्यालो।
लगाएको भयो भने।
लाज लाग्छ हुन्छ क्या।
जा न हौ।
लु बस्ने भाइ।
खानेकुरा त आइसक्यो।
ल, तपाईँ एउटा फोटो खिचिहाल्नु, अनि त्यसपछि निकालौँ।
त्यो आलु जस्तो त खानुहोस् त, आलु मजाले।
हिँड्दा त भत्केला जस्तो हुँदो
यता भाइ, कस्तो राम्रो देख्यो किन तिमीहरू?
भत्किँदैन त।
बाबा दादा, माइला त।
ल, म भिडियो बनाइदिन्छु कि। ल।
के गर्नु, बेबी सावर गर्नलाई त्यत्रो सरप्राइज गर्यो अघिदेखिको, ढिलो भइहाल्यो। यहाँ अब भ्याइ नभ्याएछ। मेरो एउटा सेतो पोल्ने स्टाफ बिरामी हुनुभयो, एकजना भाइले मात्रै भ्याउनुहुन्न, एकजना कटिङमा हुनु पऱ्यो, एकजना सेको पोल्नेमा हुनु पऱ्यो। गाह्रो छ साथीहरू, यत्रो अझ सेटअप पेन्डिङ छ यहाँ। अर्को भट्टी पनि बालौँ कि जस्तो लाग्दैछ। यस्तो छ है मेरो, यस्तो पुरा वान पिस लगाएर म सेतो पोल्दैछु साथीभाइहरू, वान पिस चटक्क भयो होइन त भाइ?
हजुर।
कस्तो त?
ठिक छ।
ओके। हुनेवाला मम ड्याडहरू केक चाहिँ यस्तो छ। कसो बाबा छोरा एकछिन। यहाँ चाहिँ हाम्रो चाहिँ जेन्डर रिभिल भएको छैन, त्यही भएर है साथीभाइहरू यस्तो।
यस्तो छ है हाम्रो चाहिँ केक चाहिँ। अनि ल
ल
ए ऊ हेर न ऊ।
अनि यता हाम्रो छ्यामाहरू सबैजना।
ल
कसो तिम्रोबाट फोटो न, एउटाकोबाट भिडियो एउटाकोबाट फोटो। ल ए हेलो, ठुलो हेलो भन यता। यता छुट्टै छ। ओहो ताली बजाम। ओहो
दुईजना किन टाढा बस्यो?
सानो लड्छ है।
अलिक टाँसिनु पर्दैन? कस्तो फोटोमा नराम्रो आयो।
ए ल
अब औ त्यो सानो सानो पनि बालिदिएको अघि नै।
मेरो फोन त्यही छ है। ल फोटो खिच, फोटो खिच। मलाई हाल्नु।
आहै
यता यता यता, लड्की यता, लड्का लड्की।
सन्जयलाई पनि केकमा बेलुन हाल्दा हो न एउटा।
ओहो ठुले किन?
बाबु तँलाई मलाई हाल्छ, आउँछ है साह्रै, अलिअलि आउँछ।
अलिकति अहिले हेर्दै हाँस्ने के हो दुईजना त?
छोरी।
ल यो दही खानु कि के खानु?
ल
खानु मिल्छ?
खान मिल्नेवाला।
ए हो, ए पाउने है, यो त खाने मिल्ने हो।
खानु मिल्ने नि हुन्छ भनेर।
लु भयो, नगर, गाइकिला हुन्छ चेम्पा।
ल ल ल यति नै। लु तिमी गर्न जाऊ।
हाम्रो मम्मी राम्री राम्री आउनुहुन्छ त।
ल
तेरो मम्मी नै राम्री छ।
हजुरआमा त्यही भएर राम्री।
लु भयो, ल ल ल ल।
ल मम्मी लु खुवाइदिनुहोस्।
यो खुवाइदिने हो कि के गर्ने? के काटेको छैन खोइ त नि।
ल यो
दुईजना मिलेर काट्दा त के अब काटे भइहाल्यो नि।
ल खोइ के काटेको खोइ त?
पल्टीको लगाइदिनु होला नि त, पल्टीको लगाइदिनु होला।
पहिला केक काट्नुपर्छ।
ल सुनेरी
ए पहिला के काट्नु होला बिचमा, तर होइन होला बिच जुत्ता के ठुलो होला है, जुत्ता कस्तो राम्रो देखेको
छिटो कसम केक बिग्रिन आँट्यो।
गेट सेट रेडी 1 2 3 जुत्ता चाहिँ नकाटौँ।
खाने खाने खालको छ। ए पहिला आँखा चिम, आँखा चिम, आँखा चिम दिपिका, ल चुज दुईजनालाई, तपाईँ चिम दुईजनालाई छुने ल।
कुन कुन काट्ने काट्नु?
ल जुत्ता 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 जुत्ता
जुत्ता रोज।
जुत्ता रोज्ने
हेर्नु
ल ल ल ल ल जुत्ता रोज्नु ल।
चिम गरेर
ल, पखाइ पखाइ, आँखा चिम गर दुईजना।
आँखा त
आँखा चिम गर्ने है
अनि किच्यो भनेदेखि चाहिँ
मर्नु सक्छु है।
पिचिक्क भयो भने
दादा, आँखा चिम गर्नु,
बिस्तारै गर, बिस्तारै छुने।
बिस्तारै छुने मात्रै है।
आँखा खुल्दैन है सन्जय।
लु लु छुवा, लु दुईजना लु।
दादाको आँखा चिम चिम हुँदैछ।
एउटा मुलाले।
एउटै चुज गरे अब दादा। ला यो चुज गर्नुभयो, के होला अब? यो चुज गर्नुभएको।
तर छोरी हुन्छ, छोरी हुन्छ, छोरी हुन्छ।
ल ल ल अब के काट, ल के काट।
केक काट्नु ल अब चाहिँ।
केटी हो के काटा, कङ्ग्रेचुलेसन।
ल रेडी 1 2 साइडमै जुत्ता नकाटौँ।
Happy baby.
ल आमा ल कसलाई उसलाई खुवाइदिनु। आमा रेड भेलभेट पो रहेछ।
सधैँ यस्तै गुलियो भइराख्नु मेरो भाइ बुहारी।
दादाले आफै गर्ने।
ल
कहिले पनि अझ उहाँलाई देख्नु नपरोस् हामीले।
ल श्यामालाई ल
मम्मीलाई
हेरेको हेरेकै भयो भाइ त।
ल मम्मीले फेरि मलाई सुरुमा खुवाएन भन्दै होला।
तँलाई खुवाए पनि तेरो मम्मीलाई भयो त क्रिम खान्न म।
श्यामालाई खुवाउँदा काम छैन।
ल ऊ अर्डर वाइज खमे, अर्डर वाइज, अर्डर वाइज। यहाँ यहाँ यहाँ
भइसक्यो भइसक्यो भयो, मैले चाहिँ सधैँ खुवाइसक्यो।
सुरुवातलाई
होइन होइन, पहिला छ्यामाहरू खानु न, म के
यहाँ
अर्डर वाइज खाने हो हाम्रो पनि।
अहिले हामी
अब
म त ठाउँै पाएन हौ साथीहरू।
रेजिनालाई कसलाई खान्छु?
सुषमा दिदीलाई पहिला।
थोरै टोक्नु अनि त्यसपछि अलिकति पुरै फर्मल्ली
त्यहीँ राखेको हुन्थ्यो राम्रो त्यतिकै। ओसु ओलु आऊ है यता। खायो सुषमा दिदी? तपाईँले खायो?
तपाईँ खाएको दिदी। ल, ल, ल।
कान्छा लामो लामो पर्ने हो है।
सोल्टीलाई नि बोलाउनु न, सोल्टीलाई पनि। ल, खै यो।
उनीहरू भ्याउनु, कान्छाले भ्याउनु पर्ने क्या।
त्यो तपाईँको हात निस्क्यो।
म खुवाइदिन्छु।
हेलो
निनी, चाट्दै बस त। आँखा चिम गर्ने, चिट गर्नु पर्दैन है। ल, ल, मम्मी कता?
ल, ल, छाम।
खानु।
ल, छाम, ल।
ल, सँगै ल, सानो। कता, कता छाम्ने?
दुईटा छ, यहाँ, यहाँ र यहाँ छ, कुन हो?
मैले देखेँ क्या अरूभन्दा नि, फेरि गर्नु कसम। फेरि म लागेन क्या।
साह्रै।
होइन, आँखा खोली परिहाल्यो क्या।
ल, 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 यहाँ छाम, छाम, छाम।
ऊ छोरो हेर त, ऊ हेर त, त्यहाँ हेर, दादाको के हुन्छ है?
कता छ है साथीभाइहरू? यो।
यो?
अँ।
ल।
छोरी, दादाको छोरी।
कान्छाको हातको मैले लाग्यो क्या।
युट्युबमा जाने हो अब।
ल, अब।
ल, उत्तमलाई केक, उत्तमलाई केक।
खुवाइदेऊ, अलिकति त्यहाँ देविका।
टिका लगाएर पैसा दिनुपर्छ होला हौ। हामी त होइन होला, भाइ मात्रै होला, हामीले हुन्छ होइन।
हुन्छ। तिमी खुवाइदेऊ न पहिला।
ठिकै छ, पैसा दिनु आउँदैन हुन्छ।
दादालाई पनि खुवाइदेऊ।
यो निक्ला, यो निक्ला।
ऐ त हेर। हिँडेको अब केक बोकेर। ल, ल, ल।
Happy baby shower, ल।
मेरो देख्यौ नि, मेरो हात यस्तो सब दुई नास, दुई नास भन्छ।
भतिज भयो, भतिज भयो नि, भतिज भयो नि, हामी खुसी।
टिका लगाइदिनु, टिका, टिका खै।
पर्दैन।
कति मिठो केक, कसले बनाएको यो?
मलाई यो केक भन्नु।
हामीले।
हामीले बनाएको।
हामीले। किन? उता जानु नै, यहाँ मम्मीले फेरि भ्लग खिच्दैन भन्छ।
नाति छ जेठाको अझै भनेर नाति खोजेको।
नाति नै हुन्छ, नाति नै हुन्छ। मलाई पर्दैन हौ। ए। पर्ने हो र?
हो त, जोडी राम्रो नि।
ल।
लाइफमा फर्स्ट टाइम यो।
अब के हो त पहिले?
पहिले प्र्याक्टिस गर्नु।
दही चाहिँ पहिला।
यहाँ खुवाइदिनु न मम्मी यो।
अर्को चाहिँ छैन दादा। लु, मम्मी दही चु।
मजाले खाऊ है ठुली। ल, मलाई थोरै, थोरै।
Bye, bye, bye.
Photo नखिचेको?
खिच्दैछ कसमले।
यो चाहिँ के हो यो चाहिँ?
म चाहिँ भ्लग।
ए।
हजुर।
ल, म त बोल्दै गर्नुपर्छ त, हेर त टिका हालिदिएको।
हो साथीहरू, भन्दैछु क्या। होइन, भन्दैछु। यहाँ चाहिँ हाम्रो छ्यामा, मम्मी पछिको छ्यामा टिका आशीर्वाद साथै दक्षिणा पनि दिनुहुँदैछ।
कति पैसा आयो भाउजू भन्नु है।
कति पैसा आयो भाउजू भन्नु है अरे।
खाममा त हाल्नु 100 रुपियाँ देखाइदिनु। हाम्रो साथ देवी साहबमा 100 रुपियाँ लिएर आयो त अघि त्यहाँ बियरदेखि चिन्नु नदिने हो। हो, के त खाममा हाल्नु पऱ्यो।
एकजना बिहाले बियाजत गरेको।
छ्यामा, नेवार भनेको नेवार धनी हुन्छ क्या नेवार।
उहाँ चाहिँ हाम्रो कान्छी छ्यामा हुनुहुन्छ। ल, आशीर्वाद सुन्नुहोस् है।
राम्रो होस् मेरो बुहारीको।
माइला दाइ जस्तो चाहिँ होइन?
प्रिन्ट चाहिँ छैन, होइन, एउटा जन पनि
एउटा मात्रै।
हामीले पनि टिका लगाइदिने हो कि?
दही चिउरा खुवाइदिनुहोस् न।
तपाईँले चाहिँ टिका लगाइदिँदा हुन्छ, तर अब उयो गर्नु पर्दैन कि।
हो, फुल पनि छैन त।
उयो स्याउहरू दिनु, स्याउहरू।
पर्दैन भनेको छ। यति मात्र थोरै खाए जस्तो मात्र।
पर्दैन भन्दा अगाडि गोजीमा हाल्नु नि पैसा। गोजीमा पर्दैन भन्दै पैसा अगाडि गोजीमा।
ल, कुन पैसा?
दादाले छामाले दिएको पैसा।
पर्दैन
ए।
म त अब यहाँ के के दिन्छु त्यो होला थाहै छैन।
स्याउ केरा दिनु न।
उसलाई हो पहिला माइलालाई।
सर, हजुर पनि टिका लगाइदिनुपर्छ, जानु केक पेलुङ लिएर आउनु, केक पेलुङ लिएर आउनु, तपाईँ पनि टिका लगाइदिनुपर्छ।
ओबे हो साँच्ची हात।
टिका लगाइदिनुपर्छ के केक पेलुङ।
5 रुपियाँ छ नि, देऊ न हात खाली।
ल ल, भइसक्यो त्यसो भए।
के केक पेर्नु भने ए।
आज हाम्रो सुषमा दिदी हुनुहुन्छ, दादालाई दिपिका दिदीलाई पुरा। खोइ त दिपिका, आशीर्वादै दिनु भएन त दिदी, आशीर्वाद बिनाको। दिदी ढोगे। कान्छी, यो चाहिँ हाम्रो एकलौती कान्छी बहिनी।
खै म खुवाइदिन्छु एकचोटि दैची भने त मेन त यो हो नि त।
दही चिउरो खाएको है आज, खुवाएको है दिपिका दिदी।
ए।
हाम्रै थियो त मोमोको झोल, मोमोको ऊ हो के।
अनि दिवसको चाहिँ कहिले हो दिवस?
अहिले भ्लगमा भन्दै गर्नु न अहिले म अनि।
त्यो यसलाई म्युट गर्नु न, भरे बिर्सेर हाल्यो।
अनि बर्बाद हुन्छ।
मम चाहिँ कहाँ पुगिसक्यो?
ल लु। ल आऊ।
अन्त नि जाऊ।
म चाहिँ के
खुवाए जस्तो मात्र मलाई चाहिँ।
ऊ स्टाफ भाइहरूलाई पनि यो केक उयो गरेर। ल ल ल।
नर्मल सबैलाई हुन्छ।
ऊ प्राप्ति र अङ्कललाई पनि पठाइदिनु।
यहाँ चाहिँ पैसा गन्दै हुनुहुन्छ क्या साथीहरू, यहाँनिर हेर्नु। पहिला पहिला हामी दसैँमा खाममा हालेर टोइलेटमा गएर खोलेर हेर्दा 5 रुपियाँ हुन्थ्यो, अहिले चाहिँ कति छ यहाँ गनेको हेर्नु ल। म चाहिँ अलिक व्यस्त छु कि क्यामेराम्यान अहिले मैले आजको लागि हायर गरेको छु कसम अस्ति राईलाई।
तर अलिकति बिग्रेको छ क्यामेरा, भरे देखेर नतर्सिनु।
तिम्रो मेरो धेरै छ नि।
पैसा पैसा भनेर देखाउनुपर्छ।
त्यही भनेको मैले अहिले भर्खरै।
यो नाचेको ल सबै नाच्छ यता। यो चाहिँ के बच्चालाई प्रोटिन खुवाउने
चाना छ यहाँ पछाडि।
अनि चाहिँ हुनेवाला पापालाई यो चाहिँ धेरै हुनेवाला पापालाई।
पर्दैन पर्दैन यो
गन न कति रहेछ।
पुग्यो।
अब चाहिँ खाइदिउँ भन्नु।
मम्मीले खालि देखिरहन्छ भिडियोमा, मम्मीलाई मात्रै देखाउ रोज एकछिन।
मलाई मात्रै देखाउ, देखाइरहेको।
एकछिन मम्मीले खालि भिडियो गरेर भ्लग हेरेर बस्छ अरे, मेरो पालि कति आउँछ, मेरो आउँछ कि भन्दै आउँछ अरे, मम्मीको मात्रै देखाइदिन्छ आदि।
म मऱ्यो भने हेर्छ नि त। म मऱ्यो भने पछि हेर्छ नि त।
पैसा गन्दैछ फेरि यता चाहिँ चिकन माछा।
म यसो
यो चाहिँ हाम्रो वाबुसेको घरको स्पेसल हो, डिस हो साथीभाइहरू।
गीत हाल्दैन कि उता।
मेरोमा वाइफाई नै छैन।
यो चाहिँ एकदमै हेल्दी पनि हुन्छ, जेरो क्यालोरी त होइन, अलिअलि त हुन्छ।
ल यता चाहिँ खाने कार्यक्रम चल्दैछ हो। सबैजना खानुमा बिजी छ, हामी पनि खानुमा बिजी छौँ।
सोल्टिनी।
अनि खोइ त अनि ऊ कान्छा।
कहाँ कसो गर्नु भाइ भन्छ मलाई।
साथीहरू, मैले चाहिँ वाबुसेको घरमा त्यत्रो कस्टमरलाई पनि होइन खाना खुवाएर उहाँहरूको मनलाई सन्तुष्ट बनाएर मैले चाहिँ अहिले चाहिँ कहाँ छु? घरमा छु साथीहरू। कस्तो मिसम्याच देखिरहेको होला घर पनि केही छैन साथीहरू। हुन्छ दादा, ढिँडो खाने होइन त? आमामा पैसा बोलाइरहेको छ त जेठाले त पैसा दिएको कान्छाले यति पठाइदिएको। यहाँ मासु पाक्दैछ। ल यो चाहिँ तरकारी रेडी हुँदैछ। अहिले यस्तो देखिन्छ, अलि मजाले उमालेपछि बाक्लो देखिन्छ यो रगत हालेर बनाएको। अनि यता चाहिँ ढेँडोको बान, यता चाहिँ अर्कै तरकारी, अनि यता चाहिँ खाना। अनि ढेँडोमा चाहिँ मकैको पिठो अलिकति हाल्नुपर्छ क्या, यसरी सरर त्यो खाली चाहिँ उमाल्नु हुँदैन भन्छ। ढिँडो रेडी हुँदैछ यतिको साथीहरू, ढिँडो ढिँडो। Thanks for watching my video साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। मैले हिजोको भ्लग त मैले इन्डिङै गरेको रहेनछु, त्यही भएर आजको बेलुका भ्लग इन्डिङ गर्दैछु वाबुसेको घरबाट। अनि को को चाहिँ हाम्रो मेरो चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सबैजनाले सब्सक्राइब गर्नुहोला। अनि मेरो च्यानलमा एक्टिभ पनि रहनुहोला, किनभने अबको भ्लगहरू एकदमै स्पेसल भ्लगहरू आउनेवाला छ केही दिन। सो मसँगै रहनुहोला भन्दै आजको भ्लगबाट चाहिँ बिदा माग्न चाहन्छु। Bye bye, love you all.